साथीहरू नमस्ते। आज मैले संयुक्त राज्य अमेरिकामा डोनाल्ड ट्रम्पले के के गर्दैछन्, त्यसले अमेरिकी समाजलाई र सिङ्गो विश्वलाई कता लैजाँदैछ भन्ने विषयमा केन्द्रित भएर यो भिडियो बनाउने तयारी गर्दै थिएँ। त्यही माहौलमा एउटा समाचार आयो। त्यो समाचारको हेडलाइन र अलिकति कुरा म तपाईँहरूलाई पढेर सुनाउँछु। त्यसले हामीलाई आजको विषयमा र यो विषयको गम्भीरतालाई बुझ्न सहयोग पुर्याउँछ। द गार्डियनमा मैले एउटा समाचारको शीर्षक हेर्दैछु, FBI arrest Wisconsin judge and accuses her of obstructing immigration officials। अथवा अमेरिकामा सम्भवतः त्यहाँको इतिहासमा पहिलोपल्ट सरकारको एउटा सुरक्षा निकायले अदालतको न्यायाधीशलाई, जसले चाहिँ गरेको फैसला उसलाई मन नपरेको, जसको चाहिँ न्याय सम्पादन मन नपरेको, उसको लागि FBI भन्ने संस्था गएर उसलाई पक्रेको छ है। पक्रिने क्रममा त्यस पछाडि त्यहाँको त्यो FBI director अहिले काश पटेल भन्ने छन्, उनले दिएको अभिव्यक्ति म तपाईँहरूलाई सुनाउँछु। उनले एक्समा के लेखेका छन् भने, we believe Judge Dugan intentionally misdirected federal agents away from the subject to be arrested in her courthouse, Eduardo Flores Ruiz, allowing the subject an illegal alien to evade arrest. अथवा संयुक्त राष्ट्र सङ्घ के अरे संयुक्त राज्य अमेरिका, जसमा विधिको शासन र शक्ति पृथकीकरणको लागि एउटा नमुना मानिन्थ्यो आजभन्दा केही महिना अगाडिसम्म पनि, त्यहाँ अहिले आएर सरकारको कार्यकारीको कुनै एउटा व्यक्तिले के भन्दैछ भने, we believe, हामीलाई यस्तो लाग्छ कि यो न्यायाधीशले यस्तो गर्यो, त्यसो हुँदा उसलाई हामीले पक्ड्यौँ भनेर जसको बारेमा मुद्दा चलेको उसलाई इलिगल एलियन भनेर पनि उसले आफै घोषित गर्छ। त्यो न्याय प्रक्रियाले के भन्छ भन्नेसित मतलब छैन। र सबैभन्दा ठुलो कुरो अदालतमा कार्यरत न्यायाधीशलाई चाहिँ FBI भन्ने चिजले पक्रिन्छ र त्यो FBI डिरेक्टरले त्यसको सफाइ दिन्छ। सँगसँगै तपाईँले याद गर्नुभएको होला, अहिले अमेरिकामा डोनाल्ड ट्रम्पलाई सन् 2028 पछाडि तेस्रो कार्यकालको लागि पनि राष्ट्रपति बनाउने भनेर एक्सर्साइज चलिरहेका छन्। मैले भर्खर समाचार पढ्दै थिएँ, ट्रम्प 2028 को मर्चेन्डाइज भन्छ नि, त्यो बेच्दै गरेका उनका छोरा भनेर मैले अहिले समाचार पढ्दै थिएँ। यो सबै सुन्दै गर्दाखेरि अमेरिका आर्थिक रूपमा के अरे राजनीतिक रूपमा र यो अभिव्यक्ति स्वतन्त्रता र लोकतन्त्रको रक्षाको हिसाबले कति पछाडि हुँदैछ, कहाँ पुग्दैछ भन्ने कुरा त यो कुराले देखाउँछ नै। तर त्योभन्दा एकदमै गम्भीर कुरो अमेरिकामा चलेको अहिले सबैभन्दा ठुलो कुरो के छ भने आर्थिक क्षेत्रमा छ। पछिल्लो समयमा the Atlantic भन्ने पत्रिकामा मैले एउटा आर्टिकल पढ्दै थिएँ, त्यसको म तपाईँलाई केही डाटाहरू दिन्छु। अनि त्यसले चाहिँ त्यो हेर्दाखेरि कस्तो देख्छ भने डोनाल्ड ट्रम्पले अमेरिकी अर्थतन्त्रलाई भयानक सङ्कट, यस्तो भयानक सङ्कट कि त्यो भनेको लगभग त्यो देशको त्यो समाजको अस्तित्वमै प्रश्न आउने गरिकन त्यस्तो खालको सङ्कटमा अहिले डोनाल्ड ट्रम्पले एक्लै होइन, उनको पार्टी रिपब्लिकन पार्टी जसले अहिले अमेरिकाको दुइटै संसदको दुइटै हाउसहरूमा उसको बहुमत छ, त्यहाँ चाहिँ उसले त्यो पार्टीले अब यस्तो बजेट ल्याउने उनीहरूले तयारी गर्दैछन्, त्यो के अरे कर छुट यस्तो दिएर ल्याउँदैछन् कि त्यसले दीर्घकालमा अमेरिकीहरूको लागि त्यसले चाहिँ तपाईँ हामीले सुनिराखेको एउटा टर्म हुनसक्छ, बनाना रिपब्लिक भनेर भन्थ्यौँ, यो ल्याटिन अमेरिकाका केही देशहरूबाट आएको र आर्थिक रूपमा एकदम भयङ्कर खराब व्यवस्थापन भएको देशहरूलाई खास गरेर त्यो बनाना रिपब्लिक भन्थ्यो, तिनीहरूभन्दा पनि खराब हुने गरी यिनीहरूले के गर्दैछन् भनेर मैले यसमा एउटा समाचार पढेको थिएँ। आज म तपाईँलाई त्यसले चाहिँ मलाई यो भिडियो बनाउन प्रेरित गरेको हो। तर त्योभन्दा जान्नुभन्दा अगाडि चाहिँ अमेरिकाको अर्थतन्त्र आजको स्थानमा कसरी आएको भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। पहिलो स्टोरी चाहिँ त्यहाँबाट सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो कुरा किन पनि महत्त्वपूर्ण छ भने संसारमा 20औं शताब्दीभरि विभिन्न देशहरूले जब आफ्नो आर्थिक वृद्धि, समृद्धि, प्रगतिको कुरा गर्थे, उनीहरूले रोल मोडल मान्ने देश थियो एउटा संयुक्त राज्य अमेरिका। किनभने दोस्रो विश्वयुद्ध पछाडि चाहिँ निर्विवाद च्याम्पियन थियो अमेरिका। उसलाई शीतयुद्ध चल्ने बेलासम्म 1990-91सम्म केही न केही भए पनि साम्यवादी सोभियत सङ्घले एक लेभलको टक्कर दिएको थियो, दुईटा प्रतिस्पर्धा जस्तो थियो। तर त्यस पछाडिका दिनमा चाहिँ एक छत्र संसारको economic super power, military super power भएर अमेरिकाले गरेको थियो। त्यसो संसारको धेरै देशहरूको लागि रोल मोडल भएको कारणले अमेरिका अर्थतन्त्र खास किसिमको कसरी भयो भनेर बुझ्यौँ भने हामीले संसारका अरू धेरै देशहरूको अर्थतन्त्रको बारेमा पनि बुझ्न सजिलो हुन्छ। त्यसो हुँदा म तपाईँहरूलाई एउटा महत्त्वपूर्ण सन्दर्भ सामग्री म यो भिडियोको डिस्क्रिप्सनमा पनि दिन्छु। अनि त्यसबाट पहिला म ऐतिहासिक रूपमा अमेरिका किन यो ठाउँमा आयो भन्ने चर्चा गर्छु। त्यस पछाडि चाहिँ यो पृष्ठभूमिसहित अहिले डोनाल्ड ट्रम्पले जुन अमेरिका अर्थतन्त्रलाई एउटा एक किसिमको विस्फोटको दिशामा लगिरहेका छन् भनिरहेको छु मैले, त्यो बुझ्न हामीलाई सजिलो हुन्छ।
तपाईहरुलाई अमेरिकाको र अमेरिका जस्तै गरिकन प्रगति गर्न चाहने देशहरूको इतिहास बुझ्नु छ भने एउटा लामो लेख छ 5000 शब्दको, त्यो पढ्नुहोला। त्यो लेख छ how this all happened भन्ने शीर्षकको, how this all happened. यो भनेको मोर्गन हौसेल भन्ने एकजना यो आर्थिक मामिलाका एकदमै विज्ञ लेखक र इन्भेस्टर छन्, उनले लेखेका हुन्। कोलाबोरेटिभ फन्ड भन्ने एउटा साइट छ, त्यहाँ लेखेका छन्। यो सन् 2021 मा प्रकाशित भएको लेख हो। सम्भवतः त्यस पछाडिका दिनमा मैले सबैभन्दा धेरै ठाउँमा साइट गरेको, रेकमेन्ड गरेको लेखहरूमध्ये यो एउटा पर्छ। कि यो किन यति धेरै महत्त्वपूर्ण छ भने त्यसले आजको अमेरिकाको अर्थतन्त्र कसरी आजको ठाउँमा आइपुग्यो र विश्वको अर्थतन्त्र र अमेरिका जस्तै बन्न चाहने देशहरूको अर्थतन्त्रहरू आज किन यस्तो अवस्थामा छन् भन्ने कुरा बुझ्न चाहिँ यसले एकदम धेरै सहयोग गर्छ। उनले यसमा भन्ने कथा चाहिँ दोस्रो विश्वयुद्धबाट सुरु हुन्छ है। दोस्रो विश्वयुद्ध भनेको मूलभूत रूपमा युरोपमा लडिएको थियो, तर त्यसमा अमेरिकाको पनि एकदमै ठुलो संलग्नता थियो। त्यसको डाटा हेरेर भन्नुपर्दाखेरि अमेरिकाको जनसङ्ख्याको 11% अथवा 1 करोड 60 लाख अमेरिकीहरूले त्यो युद्धमा कुनै न कुनै रूपमा सेवा गरेका थिए। याद गर्नुहोस् है आँकडा, 1 करोड 60 लाख, त्यो मध्ये 80 लाख समुद्र पार गएका थिए युद्धको मोर्चा मूलभूत रूपमा युरोपमा। उनीहरूको औसत उमेर 23 थियो। त्यस पछाडि दोस्रो विश्वयुद्ध सकिँदा बित्तिकै त्यो 80 लाख मध्ये 65 लाख अमेरिकीहरू विदेशबाट फर्केर अमेरिका आएका थिए। आँकडा याद गर्नुहोस्, 65 लाख अमेरिका जस्तो देशमा त्यो भनेको 5-6% भन्दा बढ धेरै हो जनसङ्ख्याको। उनीहरू अमेरिकामा फर्के, अब उनीहरूलाई के चाहियो? काम चाहियो। पहिलो कुरा उनीहरूलाई रोजगार चाहियो, किनभने आर्मीमा सेवा गरुन्जेल चाहिँ उनीहरूले त स्यालेरी पाएका थिए, युद्धमा लडुन्जेल, तर अब युद्ध सक्यो है। घर फर्के पछाडि के थिए? घरमा के छ? निर्माण कार्य के थियो? ठप्प थियो, किनभने दोस्रो विश्वयुद्धभरि जे जे क्षमता थियो त्यो सबै ट्याङ्करहरू, जहाजहरू, फाइटर प्लेनहरू बनाउनमा, उता बम गोला बनाउनमा उता डाइभर्ट भएको थियो। मान्छे बस्ने घर बनाउने, यता तपाईँ हामीले भन्ने साधारण निर्माणमा त्यसमा चाहिँ गतिविधि शून्य प्राय थियो। दोस्रो के हुन सक्थ्यो रोजगारीको लागि भने दोस्रो निर्यात हुन सक्थ्यो। निर्यात भयो भने किन्ने कसले? युरोपले, जापानले। ती त झन् थिलो थिलो भइसकेका थिए, तिनको अर्थतन्त्र त अरू कति समय उठ्ने हो थाहै नहुने गरिकन थला थला थियो, निर्यातको सम्भावना थिएन, निर्माण ठप्प थियो है। त्यस पछाडि अमेरिकामा फर्केका ती 65 लाख लगायत सिङ्गो देशभरिको अर्थतन्त्रमा जुन त्यो युद्धले गर्दाखेरि त्यो युद्धमा व्यस्त भएका भने 1 करोड 60 लाख मान्छे भने देशको 11% जनसङ्ख्या हो, त्यसलाई के गराउने भन्ने चाहिँ त्यहाँ एकदम भयङ्कर ठुलो प्रश्न थियो। त्यसले गर्दाखेरि त्यतिखेर माहौल कस्तो थियो भने त्यहाँको काउन्सिल अफ इकोनोमिक एडभाइजर्स, सरकारले जसलाई आर्थिक मामलामा सल्लाह दिने हो, उनीहरूले चाहिँ के भन्थे भने, के चेतावनी दिएका थिए भने a full scale depression sometime in the next 1 to 4 years. हेर्नुहोस् है प्रेडिक्सन, 1945को 1 देखि 4 वर्षको बिचमा चाहिँ पुरापुर आर्थिक मन्दी हुन्छ भनेर उनीहरूले भनेका थिए। जबकि त्यतिखेर भनेको जम्मा जुन त्यो 1929मा सुरु भएको आर्थिक मन्दी सिद्धिएको 4-5 वर्ष पनि भएको थिएन क्या, ग्रेट डिप्रेसन भएको, जसले चाहिँ सिङ्गो विश्वभरका करोडौँ करोड मान्छेहरूलाई कङ्गाल बनाएर लाखौँ लाखको भोकबाट ज्यान लिएको थियो। त्यो सकिएको 4 वर्ष पनि भएको छैन। अब फेरि अर्को 1 देखि 4 वर्षसम्म फेरि अर्को डिप्रेसनमा जान सक्छ भनेर अर्थविज्ञहरूले भन्थे है। त्यसो हुँदा अब झट्ट हेर्दा अहिले हामीले पछाडि फर्केर हेर्दा के देख्छ भने दोस्रो विश्वयुद्धमा युरोप हार्यो, जापान हार्यो, तर अमेरिकाले जित्यो। त्यो विश्वयुद्धमा जित हासिल गरेको कारणले उसको प्रगति सफल भयो भन्ने जस्तो तपाईँ हामीले सोच्छौँ। तर त्यो क्षणमा बसेर हेर्दाखेरि चाहिँ त्यसको कुनै पनि ग्यारेन्टी थिएन। अमेरिकामा फेरि अर्को डिप्रेसन आएर फेरि त्यो डाउनवर्ड स्पाइरल हुन्छ नि, त्यो हुने सम्भावना एकदमै प्रबल थियो है। त्यहाँनिर अमेरिकाले जे गर्यो त्यसले दुईटा कुरा गर्यो। एउटा डिप्रेसनको ठ्याक्कै उल्टो भयो है, अमेरिकी अर्थतन्त्रले भयङ्करै राम्रो गर्यो त्यस पछाडि 50को दशकमा, खास गरी 60को दशकसम्म पनि त्यो भनेको एक किसिमले गोल्डन एज भयो अमेरिकाको लागि है। त्यो कुरा तपाईँहरूले यो आर्टिकल पढेर बुझ्न सक्नुहुन्छ। तर यसको अर्को एउटा महत्त्वपूर्ण इन्टरप्रिटेसन छ मेरो। मलाई यो आर्टिकल पढेर लागेको के भने पृथ्वी अहिले जसरी तबाह छ, जसरी बर्बाद छ, जति प्रदूषित छ र जलवायु सङ्कटले जसरी अहिले मान्छेको अस्तित्व सङ्कटमा पर्दैछ, त्यो कुराको जग पनि ठ्याक्कै त्यहीँनिर अमेरिकाले कस्तो अर्थनीति गर्यो भन्ने चाहिँ त्यहाँबाट सुरु भयो है। किन भन्ने कुरो अब सुन्नुहोस्। त्यो जादुमय रणनीति अमेरिकाले के अपनायो होला जसले गर्दाखेरि भयङ्कर डिप्रेसनमा जान्छ भनेको समाजले भयङ्कर राम्रो आर्थिक प्रगति गर्यो, आर्थिक वृद्धि गर्यो। मैले अघि भनिहालेँ, अर्थतन्त्रलाई एकदम उठाउनको लागि धमाधम घर बनाउने सम्भावना र यो घर बनाएर बाटोघाटो बनाएर गर्ने त्यो चाहिँ भयङ्कर राम्रो गर्ने सम्भावना एकदमै कम थियो। निर्यातको बाटो ठप्प थियो, मैले भनिहालेँ, बाहिर उपभोक्तै थिएन। दोस्रो विश्वयुद्धले यसरी थला पारेको थियो कि त्यो के अरे प्रशस्त निर्यात गरेर देशको विकास गरौँ भन्ने थिएन। अब एउटा मात्रै विकल्प देखे अमेरिकाका राजनीतिज्ञ र अर्थशास्त्रीहरूले, के गर्ने भने बेसरी उत्पादन गर्ने, बेसरी खपत गर्ने। खपत भन्ने कुराको तपाईँहरू अब ख्याल गर्नुहोस् है। त्यसको लागि के गर्ने भन्दा पैसा सस्तो बनाउने, पैसा सस्तो बनाउने, ब्याज दर कम राख्ने है। ब्याज दर त जस्तो तपाईँ हामीले नेपालमा बसेर कल्पना पनि गर्न सक्दैनौँ। ब्याज दर खास कति थियो भने त्यतिखेर दोस्रो विश्वयुद्ध चल्दै गर्दाखेरि 0.38% रहेछ ब्याज है। सर्ट टर्म रेट्स 0.38%। त्यो युद्धलाई उ गर्नको लागि, युद्धलाई फाइनेन्स गर्नको लागि त्यो भनेको त लगभग फ्री पैसा हो नि त, 0.38% ब्याज पाउने भनेको है। अनि त्यस पछाडि त्यसको 7 वर्षसम्म त्यति नै राखे ब्याज दर। अब अहिले हेर्दा त अहिले खास गरी अब अमेरिकीहरूलाई त त्यति अस्वाभाविक लाग्दैन होला, हामी नेपाल जस्तो देशबाट हेर्दाखेरि त्यो चाहिँ एकदम असम्भव जस्तो लाग्छ क्या। ब्याज दर 0.38% कसै गरी नि 1% तिर्न पर्यो भने पनि 1% ब्याजमा पैसा पायो भने हामी नेपालीले के के गर्थ्यौँ होला एकचोटि कल्पना गरौँ त। त्यो गर्यो, त्यसको परिणाम के भयो अब सुन्नुहोस्। त्यसले के गर्यो भने अमेरिकालाई भयङ्कर इन्डस्ट्रियलाइज गर्यो। कसरी इन्डस्ट्रियलाइज गर्यो भने कसैलाई कुनै उद्योग स्थापना गर्न मन लाग्यो, 0.38% अथवा 0.5% ब्याज पायो, उसले मस्त पैसा निकाल्ने भयो, ल र उद्योग खोल्ने भयो। उद्योग खोलेपछि के भयो, उसलाई मान्छे चाहियो, मान्छे चाहिएपछि केले उस गर्ने, रोजगार दिने भयो है। रोजगार दिनेपछि के भयो, मान्छेले रोजगारी पाए, यता रोजगारी बढ्यो। जो रोजगार भयो उनीहरूले के गरे, स्यालेरी खाए। स्यालेरी खाएपछि के भयो, उनीहरूलाई चाहिँ उपभोग गर्नु पर्यो, सामान चाहियो, उनीहरूको चाहिँ अपेक्षा बढ्यो भने उनीहरूलाई सुख सुविधा चाहियो। चाहिएपछि उनीहरूले के गर्यो भने कमोडिटीहरूको अथवा चाहिँ वस्तुहरू किन्न बजारमा के गर्यो भने वस्तुहरूको सेवाको भाव के अरे माग बढ्यो। माग बढेपछि के गर्यो, त्यसलाई उत्पादन गर्नु पर्यो। फेरि अर्को सस्तो ब्याजको पैसा लिएर अर्को बसेको छ, उसले गएर उता फेरि अर्को फ्याक्ट्री खोल्ने भयो। जस्तो कि त्योभन्दा अगाडि जो मान्छे घरमा बस्थे, हातले भाँडा माझ्थे, हातले कपडा धुन्थे, खाना पकाएर तात्तातै खान्थे, उनीहरूले के गर्ने भयो भने पहिला रेफ्रिजरेटर किन्ने भए है। रेफ्रिजरेटर इन्डस्ट्रीको बुम भयो, एकैचोटि धेरै मान्छे, करोडौँ करोड मान्छेले रेफ्रिजरेटर किन्न थाले। त्यस पछाडि करोडौँ करोडले के गर्ने भयो, वासिङ मेसिन किन्ने भए। त्यसको लागि फेरि के भयो, अर्को एपमा के भने पुराका पुरा लगानी पनि भयो, रोजगारी सिर्जना पनि भयो, अनि त्यस पछाडि आय पनि बढ्यो मान्छेको, अनि रोजगारी पनि भयो, आय पनि भयो, त्यसले खपत पनि बढायो है। यो भनेको पोजिटिभ फिडब्याक लुप भन्छ क्या। यसको तलपट्टि भयो भने त्यो चाहिँ डाउनवर्ड स्पाइरल भन्छ अथवा नेगेटिभ फिडब्याक लुप हुन्छ। त्यसले गर्दाखेरि के भयो भने अमेरिका चाहिँ तीव्र रूपमा उपभोगमा आधारित अर्थतन्त्रको रूपमा विकास हुँदै गयो। त्यो भएपछि त बेच्नै परेन नि त, निर्यात गरेर अर्को देशमै पठाउनु परेन, त्यसमा जति बनाए जति खपत गर्यो त्यति फाइदा हुने भयो पछाडि है। त्यही कुरा अरू देशले, अरू कुनै देशले गर्न सकेको भए चाहिँ के गर्न खोजेको भए त्यति धेरै सजिलो थिएन है। किन सजिलो थिएन भने त्यस्तो गर्दाखेरि चाहिँ इन्फ्लेसन हुने, एकदम मूल्य वृद्धि एकदमै तीव्र हुने, अर्थतन्त्र क्र्यास हुने अर्को डर हुन्थ्यो। तर अमेरिकाले के फाइदा पायो भने त्यही समयमा संसारको मुख्य डोमिनेन्ट रिजर्भ करेन्सीको रूपमा पहिला जहाँ पाउन्डको ठुलो भूमिका थियो त्यसबाट ट्रान्जिसन भएर दोस्रो विश्वयुद्ध पछाडि अमेरिका त्यतातिर स्थापित हुँदै थियो अथवा संसारको मुद्रा बजारमा उसको आफ्नो आधिपत्य हुँदै थियो। त्यसले गर्दा उसले त्यसो गरिरहन त्यसलाई सस्टेन गर्न सक्यो। अब हेर्नुहोस्, यो भयो अमेरिकी अर्थतन्त्रको कुरा। यसले के गर्यो भने यसले दुई तिनवटा कुरा गर्यो। एउटा कुरा के गर्यो भने संसारभरि धेरै देशका अर्थशास्त्रीहरूले के सोचे भने ओहो, आर्थिक वृद्धि गर्ने तरिका त यो पो रहेछ, देशको विकास गर्ने प्रगति गर्ने भने त उपभोग गर्ने पो रहेछ, नयाँ नयाँ सामान धेरैभन्दा धेरै चाहिँ उत्पादन गर्ने खपत गर्ने त्यो रहेछ भन्ने एउटा भयो। अर्को के भयो भने अमेरिकामा जुन यस्तो ग्राफ बढ्यो मार्केटको, जस्तो म अघि तपाईँहरूलाई चाहिँ वासिङ मेसिन र उसको उदाहरण दिएँ नि रेफ्रिजरेटरको, अमेरिकामा माग बढेपछि त उसित प्रतिस्पर्धा गर्न सक्यो भने त बाहिरकोलाई निर्यातको अवसर भयो नि, त्यहाँनिर जापानले छलाङ लगायो है। जापानको दोस्रो विश्वयुद्ध पछाडि जापानले एकदमै तीव्र, जापान जर्मनी त्यो दुइटै देशले एकदमै तीव्र छलाङ, पश्चिम जर्मनी भनौँ त्यतिखेरको, किन छलाङ लगायो भने दुवै चाहिँ अमेरिकाको तत्त्वावधानमा केही समय त अमेरिकाले आफै संविधान बनाएर चलाइदिएको जस्तो थियो नि त। त्यस पछाडि पनि अमेरिका मैत्री शासनहरू भए, अमेरिकाले यस्तो नीति अपनाएको, अमेरिकाको एक किसिमले गठबन्धन सहयात्री जस्ता भयो नि त यो सामरिक हिसाबले पनि। त्यस पछाडि उनीहरूले के गरे भने अमेरिकाको उपभोगको जुन ऊ हो त्यसको फाइदा उठाएर उनीहरूले चाहिँ के गरे भने धमाधम आफ्नो इन्डस्ट्रियल बेस बनाए पश्चिम जर्मनी र जापानले। त्यो स्पेल चाहिँ 2 दशकसम्म चल्यो, तर त्यसमा चाहिँ बिस्तारै दरार आउन थाल्यो 1970को दशकमा। 70को दशकमा के भयो भने पहिलो कुरा ओपेक राष्ट्रहरूले चाहिँ ओइल इम्बार्गो अनि यो तेलको निर्यात रोकेर ठप्प पारिदिए। त्यसले अमेरिका जस्तो देशलाई भयङ्कर सक लाग्यो है, किनभने अमेरिकाले जस्तो उपभोगमा आधारित अर्थतन्त्र बनाएको थियो त्यसको लागि त अनि त्यो उसको आवश्यकता भनौँ न ऊर्जाको आवश्यकता त आकाशिँदो थियो नि त। त्यो आकाशिँदो ऊर्जाको आवश्यकता के भयो भने चाहिँ त्यो सबैजसो आयात गर्नु पर्थ्यो। त्यतिखेर अमेरिकाले एकदमै ठुलो हिस्सा आयात गर्नु पर्थ्यो, भले अहिले अवस्था अर्कै भइसकेको छ पछिल्ला केही दशकदेखि। त्यो भए पछाडि के भयो भने अनि एकदमै ठुलो सक लाग्यो अमेरिकाको जुन त्यो सिस्टम हो नि, धेरै कुरा उत्पादन गरौँ धेरै कुरा खपत गरौँ भन्नेमा है, त्यहाँनिर एउटा सक त्यहाँ लाग्यो। अनि त्यस पछाडि त्यो अनि जापान जर्मनी त्यो बाहिरबाट आउने आयातहरूले पनि बिस्तारै अलिअलि च्यालेन्ज गर्न थालिसकेका थियो 1970को दशकमा है। अनि त्यसले गर्दाखेरि उनीहरूको त्यो आर्थिक मोडल अलिअलि धर्मर धर्मर हुन चाहिँ 70को दशकमा थालेको थियो। तर पनि अमेरिकी अर्थतन्त्र त्यसै गरी चलिरहेको थियो र खास गरी 1991मा सोभियत सङ्घ कोल्याप्स भए पछाडि त बम पड्के जस्तो अमेरिकी अर्थतन्त्र पनि, अमेरिकी मोडल पनि, केही समयसम्म लोकतान्त्रिक व्यवस्था पनि, खुलापन, उदार व्यवस्था, यो सबैको विस्तार भयो। र फ्रान्सिस फुकुयामाले अब कुख्यात भइसकेको एउटा किताब मार्फत अब इतिहास सकियो। कस्तो इतिहास भन्दा साम्यवाद र पुँजीवाद बिचमा टक्कर हुने इतिहास अब सकियो। अब चाहिँ हामी ऐतिहासिक रूपमा विकास भएर जुन त्यसको सबैभन्दा परिपक्व जुन व्यवस्था पुग्नुपर्ने हो त्यो भनेको उदार पुँजीवादी लोकतान्त्रिक व्यवस्था त्यहाँ पुग्यौँ भनेर उनले भने है। त्यसो हुँदाखेरि 1990को दशक पनि अर्को 1950को दशक पछाडि 1990को दशक भनेको पनि एउटा स्वर्णिम डिकेड जस्तो भयो अमेरिकामा। त्यस पछाडि के के भयो भन्ने कुरा मोटामोटी तपाईँ हामीलाई थाहा छ, त्यसमा त्यसको म धेरै लामो चर्चा गर्दिनँ। त्यस पछाडि एकदमै महत्त्वपूर्ण क्षण भनेको सन् 2008को फाइनेन्सियल क्राइसिस थियो। त्यसले अमेरिकाको जुन चाहिँ एक्सट्रिमली फाइनेन्सियलाइज्ड इकोनोमिक सिस्टम भन्छ क्या, भनेको एकदम त्यो वित्तीय कामहरूको एकदम ठुलो भूमिका भएको अर्थ प्रणाली, त्यसमा एकदमै ठुलो झड्का लाग्यो 2008को आर्थिक सङ्कटले। त्यसबाहेक यो बिचमा अर्को एकदमै महत्त्वपूर्ण घटनाक्रम चाहिँ के थियो भने एउटा त सोभियत सङ्घको कोल्याप्स 1991को भयो, त्यसको मैले चर्चा गरेँ। तर त्योभन्दा धेरै महत्त्वपूर्ण विश्व अर्थतन्त्रको हिसाबले चाहिँ 1980को दशकमा सुरु भएको चीनको उदारीकरण र त्यसको पुँजीवादी अर्थव्यवस्था विकास चीनमा थियो। त्यो पछि गएर 1990को दशकमा र चीन चाहिँ विश्व व्यापार सङ्गठनको सदस्य भयो र त्यस पछाडि विश्व अर्थतन्त्रमा चीन इन्टिग्रेट भएर चीनले जुन तीव्र आर्थिक वृद्धि गर्यो र चीन र अमेरिका बीच जुन प्रतिस्पर्धा हुँदै गयो त्यो भनेको यो प्लटको नयाँ कुरा हो। यति भने पछाडि के भयो भने मोटामोटी मैले अमेरिका कसरी उहाँदेखि यहाँ भन्ने एक झलक मैले तपाईँलाई दिन सकेँ जस्तो लाग्छ। बाँकी डिटेल पढ्न चाहिँ मोर्गन हाउसेलको त्यो आर्टिकल एकचोटि पढ्नु होला, लिङ्क म दिन्छु, त्यो फ्री रूपमा पढ्न पाइन्छ, कोलाबोरेटिभ फन्ड भन्ने वेबसाइटमा छ, बाँकी तपाईँहरूले पढ्नुहोला। अब स्वाट तपाईँहरूलाई विगतबाट म तपाईँहरूलाई भविष्यतिर लैजान्छु। भविष्यमा लैजानको लागि मैले एटलान्टिक पत्रिकामा जेसिका रिडलले केही दिन अगाडि लेख्नु भएको एउटा आर्टिकलबाट म तपाईँहरूलाई डाटा कोट गर्छु। आजभन्दा 30 वर्ष पछाडि सन् 2055मा अमेरिकाको डेट टु जिडिपी रेसियो यो के हो भन्ने कुरा म तपाईँलाई एकछिनमा भन्छु है। भनेको उनीहरूको ऋण र अर्थतन्त्रको अनुपात कति हुन्छ भने 241% है। त्यस पछाडि 241देखि 295%सम्म।
त्यो भनेको कुनै देशको अर्थतन्त्र जति छ त्यसको झन्डै झन्डै 3 गुणा बढी उसको ऋण छ है। त्यो भनेको संसारको सबैभन्दा खराब आर्थिक व्यवस्थापन हुने देशमा मात्रै हामी त्यस्तो कल्पना गर्न सकिन्छ। कस्ता देशहरूको त्यस्तो खालको आर्थिक अवस्था हुन्छ भन्ने देखाउनको लागि म तपाईँहरूलाई अहिले टप 10 धेरै डेट टु जिडिपी रेसियो भन्ने देशहरूको सूची पढेर सुनाउँछु। लेबनान 1 नम्बरमा अहिले आजको दिनमा है, Sudan, Japan, Singapore, Eritrea, Greece, Argentina, Venezuela, Italy, Bhutan. त्यो भनेको के हो? त्यो दिशामा अमेरिका किन जाँदैछ? डोनाल्ड ट्रम्पको नीतिले कस्तो काम गर्दैछ डोनाल्ड ट्रम्प र रिपब्लिकन पार्टीको, र त्यो भनेको अमेरिकाको लागि किन आत्मघाती छ भन्ने कुरा चाहिँ हामी अब चर्चा गर्छौँ। सबैभन्दा पहिला डेट टु जिडिपी रेसियोलाई कसरी बुझ्नुहोस् भने, मान्नुहोस् तपाईँसित 1 करोडको सम्पत्ति छ तर तपाईँसँग 3 करोडको ऋण छ अथवा 2 करोड 41 लाखको ऋण छ भने त्यो अवस्था भनेको अमेरिकाको लागि आजभन्दा 30 वर्ष पछाडिको लागि जस्तो अवस्था कल्पना गरेकी हुन् यो आर्टिकलमा लेखकले, त्यो भनेको त्यो अवस्था हो। 30 वर्ष पछाडि त त्यस्तो होला, अहिले कस्तो छ भने अहिले भनेको 100% भन्दा अलिकति माथि चलिरहेको छ अमेरिकामा डेट टु जिडिपी रेसियो, अथवा 1 करोडको सम्पत्ति छ भने 1 करोडभन्दा बढी ऋण छ। त्यही कुरा अमेरिका जस्तो देशको लागि पनि कति धेरै अनयुजुअल हो भन्नको लागि इतिहास हेऱ्यो भने दोस्रो विश्वयुद्धको बेला त्यत्रो युद्ध लडिरहेको बेलामा छोटो समयको लागि एकचोटि जिडिपीको 100% भन्दा बढी भएको थियो। त्यस पछाडि एकदमै लामो समयसम्म त्यो त्यहाँको के अरे अमेरिकी सरकारको अर्थतन्त्रको काबुमा थियो र त्यो भनेको 40% थियो। कहिलेसम्म भन्दाखेरि सन् 2008 सम्म पनि 1 करोडको सम्पत्ति हुँदाखेरि जम्मा 40 लाख रुपियाँ ऋण थियो। अब अहिलेको 100% जुन ऋण हो त्यसबाट डोनाल्ड ट्रम्प र उनको रिपब्लिकन पार्टीले 200-300% सम्म बढाउने काम गर्दैछ। किन गर्दैछ भन्ने बुझ्नको लागि म त्यो लेखबाट तपाईँहरूलाई अलिकति पढेर सुनाउँछु। Congressional Republicans have approved the most fiscally irresponsible budget resolution since the modern budget process began 5 decades ago. ल अब डाटा सुन्नुहोस् है। It allows Congress to slash taxes by $5.3 trillion and expand spending by $517 billion over the decade. This $5.8 trillion addition to the deficit plus interest would exceed the cost of the 2017 tax cuts, 2020 CARES Act, 2021 American Rescue Plan and 2021 Bipartisan Infrastructure Law combined. यसले भन्न खोजेको के भने डोनाल्ड ट्रम्पले आफू निर्वाचित हुनको लागि धनाढ्यहरूसित जुन सहयोग लिए, जुन पैसा लिए, त्यसको पैँचो तिर्नको लागि अहिले के गर्दैछन् भने उनीहरूको लागि $5.3 ट्रिलियन को ट्याक्स कट गर्न गइरहेका छन् र त्यसको तयारी गरेर कङ्ग्रेसनल रिपब्लिकनहरूले त्यो कुरालाई अप्रुभ पनि गरिसके। अमेरिकी संसदको दुवै च्याम्बरमा रिपब्लिकनहरूको जस्तो बहुमत छ, त्यो हिसाबले हेर्दाखेरि यो कुरा चाहिँ त्यहाँको बजेटबाट अब कम्तीमा 3 वर्ष सके त्योभन्दा बढी पनि त्यो हिसाबले डोनाल्ड ट्रम्पले अमेरिकामा शासन चलाउने सम्भावना, डोनाल्ड ट्रम्प र रिपब्लिकन पार्टीले चलाउने सम्भावना प्रबल छ। एकचोटि कल्पना गर्नुहोस्, $5.3 ट्रिलियन ट्याक्स छुट, त्यो भनेको लगभग सबै त्यो देशको डेफिसिट बढाउने। त्यसले गर्दाखेरि के हुन्छ अब सुन्नुहोस् है। The dangerous combination of rising debt and interest rates have driven annual interest costs up from $352 billion in 2021 to nearly $1 trillion this year. यो डाटा मैले किन पनि भन्न खोजेको भने नि, खास गरी नेपालमा अर्थतन्त्र यस्तो ध्वस्त धराशायी भयो है, अनि त्यस पछाडि नेताहरूले यस्तो खत्तम पारे, हाम्रो अमेरिकामा त यस्तो हुन्छ भनेर कोही कोही साथीहरूले भन्छन्। ती साथीहरूलाई पनि यो डाटा मलाई एकदम पढेर सुनाउनु मन लागेको हो। यो नेपालका नेताले राम्रो गरे भनेको हुँदै होइन, तर हाम्रोभन्दा उनीहरूले कति खत्तम गरेका छन्। र जुन यो ऋणको कुरा गर्छौँ नि हामीले, नेपालीले यति हजार ऋण बोक्छौँ भनेको जस्तो अमेरिकामा विगत 4 वर्षमा अवस्था कस्तो पुगेछ हेर्नुहोस् है। 2021मा उनीहरूले वर्षमा ब्याज, त्यो ऋणको ब्याज 352 अर्ब डलर तिर्थे। यो वर्ष भनेको 2025मा चाहिँ 25 कि अझ 24 हो, $1 ट्रिलियन 3 गुणा 3 वर्षमा 4 वर्षमा त्यति पुग्दैछ। पुगेपछि के हुन्छ? During that time interest cost have surpassed, त्यो ब्याज मात्रै के केलाई गर्दैछ भने मेडिकेड, Defense and Medicare to become the most expensive federal budget item after Social Security. अमेरिकाले बजेटमा जे जे छुट्याउँछ, जति खर्च गर्छ, त्योभन्दा एक नम्बरमा आउने रहेछ सोसल सेक्युरिटी, त्यसरी दुई नम्बरमा ब्याज तिर्ने कुरा आइसक्यो, त्यस पछाडि बल्ल अरू जरुरी कुराहरू हेर्नुहोस् है, मेडिकेयर, डिफेन्स, मेडिकेड। मेडिकेयरको मैले अलिकति बताएँ, बाँकी कुरा हाम्रो अमेरिका बस्ने साथीहरूलाई थाहा छ है, त्यहाँनिर पुगिसक्यो। अब भविष्यमा के हुन्छ अब सुन्नुहोस् है त। Simply, continuing today's tax and spending policies will escalate the federal debt to 241% of the economy over the next 3 decades. 3 दशकमा 241% पुग्छ मैले भनिसकेँ होइन। And if interest rates rise even 1 percentage point above the government's long-term projections, which they easily could, the debt would reach 295% of GDP. पहिला राज्यले एकदम गैर जिम्मेवार तरिकाले ऋण लियो, ऋण बेसरी थप्यो, ऋण धेरै भयो, ऋण धेरै भएपछि ब्याज धेरै तिर्न पर्यो है, ब्याज धेरै तिर्न पर्यो, त्यसले गर्दा के भयो, इन्फ्लेसन भयो, इन्फ्लेसनले गर्दा फेरि ब्याज बढ्यो, त्यसले गर्दाखेरि त्यो 241% 295%मा पुग्छ। अब त्यसले गर्दाखेरि के हुन्छ है त, Debt at that scale would force Washington to borrow an enormous share of the economy's savings, leaving less money available for to families and entrepreneurs for home, auto and business loans. यो कुराले कसरी प्रभावित गर्छ है, यो कुरा त नेपालमा हामीले बुझेको हो नि। नेपालमा कोभिड पछाडि यस्तो धेरै आर्थिक मन्दी हुनुको पछाडि चाहिँ विश्वव्यापी रूपमा पहिला कोभिड, त्यस पछाडि रुस युक्रेन युद्ध, सप्लाई चेन क्राइसिस, त्यो सबैले गर्दाखेरि हामीसित भएको पैसा एकदम ठुलो मात्रामा हाम्रो इम्पोर्ट आयात धान्नलाई उता जानु पर्यो, अनि यता चाहिँ लगानी ठप्पै भयो, यता भित्र हाम्रो भित्र चाहिँ राज्यको ध्यान जानै सकेन, त्यसले गर्दा सुरु भएको मन्दी अहिले उहिले कति वर्ष पहिला आएको हामीले अहिलेसम्म भोगिरहेछौँ। अब अमेरिकामा त्योभन्दा भयानक अवस्था किन छ भने त्यो अब उनीहरूले कस्तो अवस्थामा जाँदैछन् भने जति आम्दानी गर्न सक्छ त्यो सबैजसो ऋणको ब्याज तिर्नमा जाँदैछ। त्यसले गर्दा यता चाहिँ अर्थतन्त्रको वृद्धिको लागि घर बनाउनु पर्ने, अटो किन्न पर्ने, बेच्न पर्ने, बनाउनु पर्ने, बिजनेस गर्नु पर्ने, त्यो सबै लोन चाहिँ उता जाँदैछ। This lack of savings available for investment would choke economic growth and push up interest rates. त्यो नभए पछाडि के हुन्छ भने चाहिँ आर्थिक वृद्धि प्रभावित हुन्छ, इन्ट्रेस्ट रेट बढाउँछ, आर्थिक वृद्धि कम भएपछि के हुन्छ, रोजगार सिर्जना कम हुन्छ, त्यसले फेरि के गर्छ, बेरोजगारी भएपछि त्यसले के गर्छ, यता उपभोग कम गर्छ। अब याद गर्नुहोस् है, अघि मैले भनेको थिएँ नि अमेरिकाको अर्थतन्त्रको तासको घर कसरी उपभोगमा आधारित छ भनेर मैले अघि भने। अब हामी बिस्तारै कस्तो अवस्थामा जाँदैछौँ भने ऋण धेरै भयो, लगानी भएन, लगानी नभएपछि के भयो, रोजगारी भएन, रोजगारी नभएपछि आम्दानी भएन, आम्दानी नभएपछि खपत भएन, खपत नभएपछि त्यो उपभोग्य वस्तुको बनाउने ठाउँमा अनि त्यो कम्पनी डुब्ने भयो, बिजनेस डुब्ने भयो, बिजनेस डुबेपछि के गर्ने भयो, त्यसले चाहिँ के गर्ने भयो, थप बेरोजगारी सिर्जना गर्ने भयो, त्यसले थप डिमान्डलाई अझ डिप्रेस गर्ने भयो, माग अझै घट्ने भयो। भनेको अमेरिकाको दोस्रो विश्वयुद्ध पछाडिको पहिलो 2 दशकसम्म जुन त्यो अपवर्ड स्पाइरलमा चलेको थियो नि, झन् धेरै उपभोग, झन् धेरै रोजगार, झन् धेरै उपभोग, झन् धेरै रोजगार, त्यो स्पाइरल थियो, त्यसको ठ्याक्कै उल्टो तलतिर अब अमेरिका अहिले गइरहेको छ है। ल हेर्नुहोस् है, यहाँ यो लेखकले गफ मात्रै दिँदै छैनन्। As a result, the Congressional Budget Office estimates that this debt surge would save up to one third of the long term growth of family incomes. Save भनेको बचाउने सेभ होइन कि एसएचएसभी सेभ, खुर्कने। त्यसले चाहिँ लङ टर्ममा परिवारहरूले जति आम्दानी गर्ने हुन् त्यसलाई चाहिँ एक तिहाई नै उडाइदिन्छ है। भन्नको मतलब जसले चाहिँ 1 करोड कमाउन सक्थे उनीहरूले 66 लाख मात्रै कमाउँछन्। त्यसको अब के अरे यो गफ मात्रै होइन, साँच्चै हुने सङ्कट हो भन्ने चाहिँ किन थाहा छ भने केही देशहरूले यो अवस्था भोगिसकेका छन्। अब सुन्नुहोस् यसबाट दिएको example. Few developed nations have run their debt levels past 150% of GDP in the post war era. युद्धभन्दा यता कुनै पनि विकसित देशले यो रेसियोलाई 150 भन्दा माथि जान दिएको छैन। The main outlier is Japan, विकसित देशहरूमध्ये है। अविकसित धराशायी भइरहेको देशको त मैले उदाहरण दिएँ होइन, अघि सुडान भयो, लेबनान भयो, भेनेजुएला भयो। अब कस्तो अवस्था भने अमेरिका ती देशसित तुलना हुने जस्तो अवस्था आइसक्यो, तर अहिलेसम्म विकसित देशहरूमध्ये त्यो अवस्थामा गएको भनेको जापान एउटा देश हो, which currently has a 260% debt ratio. अहिलेको लिस्टमा पनि आएको थियो होइन, 2 3 3 4 नम्बर कतिमा जापानमा अहिले 260% ऋण छ है। यो फेरि यो नेपालका निराशावादीहरूलाई म भन्न चाहन्छु, नेपालको डेट टु जिडिपी रेसियो 40 to 45% छ अहिले है। तैपनि नेपाल ध्वस्त भइसक्यो, धेरै टाउकोमा ऋण पर्यो, बर्बाद भयो, अब सक्यो नेपाल, यो के अरे एकदम फिस्कल्ली इरेस्पोन्सिबल भएन, हामी बेला बेला आलोचना गर्छौँ है। त्यो भनेको आफै अलग्गै बहसको विषय छ फेरि। तर हामीले एकदम राम्रो व्यवस्थापन गर्ने मानेको जापानको डेट टु जिडिपी रेसियो आजको दिनमा कति छ भने 260% छ। परिणाम के भएको छ भने even with the high saving rates to finance its government's debt, Japan's economy has suffered 3 consecutive lost decades. आर्थिक वृद्धि एकदमै ढिलो धीमा अर्थात् नकारात्मक भएको चाहिँ तिनवटा ब्याक टु ब्याक तिनवटा दशक जापानले त्यसरी गुमाइसक्यो। कारण के? अहिलेको दुष्चक्र, ऋण धेरै भयो, ऋण धेरै ब्याज धेरै भयो, आम्दानी जति हुन्छ ब्याज तिर्न गयो, आम्दानी जति हुन्छ ब्याज तिर्न गयो, यता अर्थतन्त्रमा लगानी गर्न आर्थिक वृद्धि गर्न यता ऊ हुन सकेन। अन्तिममा अझ एउटा डाटा भनेर त्यस पछाडि म यसको जियोपोलिटिकल इम्प्लिकेसन र अब भविष्यमा के हुन्छ, आर्थिक बाहेक अरू क्षेत्रमा के हुन्छ भन्नेतिर जान्छु। Over the next 3 decades, extending current policies will hike the debt held by public from $30 trillion to approximately $200 trillion. दिमाग चक्राउने जस्तो डाटा छैन यो। 30 ट्रिलियन डलर चाहिँ अहिले छ टोटल उनीहरूको के अरे ऊ, किनभने अमेरिकाको अर्थतन्त्र पनि लगभग त्यही साइजको हाराहारी हो नि त, 100% भन्दा अलिकति माथि बनाएको छ, त्यो भनेको 30 ट्रिलियन डलर हो। त्यसबाट आउँदो 3 दशकमा कति पुग्छ भने 200 ट्रिलियन डलर। त्यो त ऊ जस्तो भयो के अरे भेनेजुएलाको हाइपर इन्फ्लेसन अथवा दोस्रो विश्वयुद्धको बेलामा जर्मनीमा हाइपर इन्फ्लेसन भन्थ्यो हुन्छ भन्थ्यौँ नि हामीले, त्यस्तै जस्तो अवस्था हो। 30 ट्रिलियन डलरको ऋण बढेर 200 ट्रिलियन डलर पुग्ने। अहिले अमेरिकाहरूले ट्रम्प रिपब्लिकनहरूले जे गर्छन् त्यसबाट जाने दिशा। Who will fund all this borrowing? ऋण चाहियो अमेरिकालाई 200 ट्रिलियन डलर। अब यो कस्तो कुरा छ कि एकचोटि हेर्नुहोस् है, अब एकचोटि सम्झाउनुहोस्, मैले अघि भनेको थिएँ नि तपाईँहरूलाई अमेरिकाको अर्थतन्त्र कसरी उपभोगमा यति धेरै आधारित हुन गयो, सुख सहल गर्ने, उपभोग गर्ने, सबै सामान किन्ने, मोज मस्ती गर्ने भनेकै जीवन हो भन्ने उनीहरूको जुन भ्यालु सिस्टम भन्यो त्यसले उनीहरूलाई पहिलो 2-3 दशक त एकदम राम्रो के अरे इन्जिनको काम गर्यो, आर्थिक वृद्धि पनि भयो, बबाल भयो, सबै कुरा भयो, अमेरिकाले प्रगति गर्यो अर्थतन्त्रले। अब त्यही कुराले के गर्दै हुन्छ भने चाहिँ ठ्याक्कै अर्को डिरेक्सन, त पेन्डुलम स्विङ हुन्छ नि, यता जति जोडले जान्छ त्यति यतै आउँछ नि, त्यसले गर्दाखेरि 30 ट्रिलियन डलर ऋण पुगिसक्यो, अब 200 ट्रिलियन पुग्दैछ। Will fund all this borrowing. अब डाटा सुन्नुहोस्। China and Japan together hold nearly 2 trillion treasury debt. अमेरिकाको ऋणमध्ये 2 ट्रिलियन भनेको चीन र जापानको छ। And lack the willingness and capacity to finance the rest. अब बाँकी छ उनीहरू लिने अवस्थामा छैनन्। Other nations are even small players. That leaves American lenders such as, अब हेर्नुहोस्, mutual funds, pension funds, insurance companies, state governments and banks. ती सबै ठाउँ जसले अर्थतन्त्रको उत्पादनमूलक रोजगार सिर्जना गर्नुपर्ने ठाउँमा लगानी गर्न सक्ने हुन्, जसले त्यस्तो ठाउँमै रोजगारी सिर्जना गरेर अनि त्यस पछाडि यो अनि त्यो रोजगारीले गर्दा भएको आम्दानीको आधारमा उपभोग गरेर अमेरिकाको अर्थतन्त्र चलेको नि, ती सबै चाहिँ अब के गर्ने अवस्थामा छन् भने तिनले अमेरिकी राज्यको ऋण तिर्नको लागि उनीहरूले त्यो आफ्नो सेभिङ जति त्यता खनाउनु पर्ने जस्तो अवस्था छ। गरेनन् भने के हुन्छ? गरेनन् भने देश टाट पल्टिन्छ, देश टाट पल्टेपछि सबै डुब्यो डुब्यो। यो विशेष साइकल त्यसरी हुने हो क्या। अनि त्यसरी ल सुन्नुहोस्, even with the rising GDP this will squeeze financial markets and force up the interest rates. परिणाम के हुन्छ? ब्याज दर बढ्छ। And each percentage point in higher in sustained interest rates, just a single percentage point would add $40 trillion in interest cost over 3 decades. यो ओह्रालो यात्रा हुन्छ नि, विशेष साइकल कसरी चल्छ। जे गर्दैछ अहिले अमेरिकाले जे गर्छ त्यसले गर्दा ब्याजदर बढ्छ। ब्याजदर बढ्दाखेरि के को बढ्छ भने अरू कुराको ब्याजदर बढ्यो बढ्यो, त्यो ऋणको पनि ब्याजदर बढ्यो। त्यो ऋणको मात्रै ब्याजदर बढ्छ कति भने त्यसले गर्छ भने इन्ट्रेस्टको कस्ट चाहिँ $40 ट्रिलियन, बिलियन होइन के, 40 ट्रिलियन। अहिलेसम्म जुन 30 ट्रिलियन जम्मा जम्मी के अमेरिकाको पब्लिक डेट छ, तर अहिले यो रिपब्लिकनहरूले जे गर्दैछन्, जुन बाटोमा जाने भन्दैछन्, डोनाल्ड ट्रम्पको साथीहरूलाई जुन कर छुट, भारी कर छुट उसलाई दिनु छ, त्यसलाई फाइनेन्स गर्न जाँदाखेरि पहिलो त्यो नीतिको कारणले ब्याजदर बढ्छ, त्यो बढेको कारणले मात्रै 40 ट्रिलियन डलर अहिले जति ऋण छ त्योभन्दा बढी त्यहाँ थपिन्छ। अब एकचोटि कल्पना गर्नुहोस्, अमेरिका जस्तो कुनै बेला रोल मोडल मानिएको, विकास कस्तो हुनुपर्ने भन्दा अमेरिका जस्तो हुनुपर्ने भने नेपालको मात्रै कुरा होइन, संसारको धेरैवटा देशहरूले त्यो सिकेको देश अब यसरी फाइनेन्सियल्ली इकोनोमिकली आफै इम्प्लोड हुने अथवा पड्किने अवस्थामा छ। पड्किहाल्यो भने के हुन्छ भन्ने कुरा अब हामी चर्चा गरौँ। यो लेखले के भन्छ भने यो वर्षसम्म ठिकै थियो, अर्को वर्ष बुम एकैचोटि बम पड्केको जस्तै हुँदैन। किन हुँदैन भने एउटा टु बिग टु फेल भन्ने हुन्छ नि, मैले अघि भने नि, जस्तो कि अमेरिकाको मानुस कुनै एउटा पेन्सन फन्ड छ, त्यसले अहिलेसम्म कुनै एकदम राम्रो स्टार्टअपहरूलाई मानव क्लिन इनर्जी ट्रान्जिसनमा चाहिँ उसले मजाले लगानी गरिराखेको थियो, तर यस्तै भयो आर्थिक दुर्दशाको कारणले चाहिँ उसले लगानी त्यता गर्न पाएन, उसको चाहिँ सरकारको उसलाई लोनलाई फाइनेन्स गर्न उसको लगानी जति त्यता गयो है। त्यसले गर्दाखेरि उसको चाहिँ यता अर्थतन्त्रमा त्यो लगायत जुन अघि म 4-5 वटा क्याटेगोरी भने त्यो सबैले चाहिँ त्यसो गर्न बाध्य भए। त्यो भएपछि के हुन्छ भने नि डेथ थ्रु थाउजन्ड कट्स भने जस्तो हुन्छ कि अहिलेको वर्ष अलिकति बिग्रियो, अर्को वर्ष अझै बिग्रियो, अर्को वर्ष अझै बिग्रियो, अझै बिग्रियो, अझै बिग्रियो। यो मान्छेहरू चाहिँ यो ब्याजको स्याज स्याजको प्याज कम्पाउन्ड इन्ट्रेस्टले गर्दाखेरि मान्छे आर्थिक रूपमा धराशायी हुँदै जान्छ नि। अमेरिकाको अर्थतन्त्र अहिले त्यो पाथमा छ। त्यो सङ्कट सम्पूर्ण रूपमा डोनाल्ड ट्रम्पले सुरु गरेको चाहिँ होइन। मैले अघि नै भनिसकेँ 2008 को फाइनेन्सियल क्राइसिससम्म 40% भएको, त्यस पछाडि 100% पुग्यो है। डोनाल्ड ट्रम्पले गर्ने चाहिँ के हो भने त्यो 100लाई चाहिँ बढाएर 300% पुर्याउने हो है। यो चाहिँ एकदमै ठुलो वाटरसेड मोमेन्ट र अब जुन उनीहरूले अब ल्याउने बजेट नै एकदम वाटरसेड मोमेन्ट। र मैले हिजो अर्को एउटा प्रसङ्ग भनेको थिएँ, ब्ल्याक स्वान इभेन्ट भन्छ कि त्यो किन हो र त्यो चाहिँ तपाईँ हामीले पनि किन सरकार गर्नु राख्नुपर्छ, त्यो किन आर्थिक क्षेत्रमा मात्रै त्यो सीमित छैन भन्ने कुरा म तपाईँलाई अब भनेर अनि त्यस पछाडि आज यो भिडियो टुङ्गाउँछु। त्यो भनेको के भने ब्ल्याक स्वान इभेन्टको म तपाईँलाई एउटा उदाहरण दिन्छु। 2001 को आतङ्ककारी हमला अमेरिकामा केही आतङ्कवादीहरूले वर्षौँ मेहनत गरे, पाइलटको ट्रेनिङ लिए, जहाज ठोक्काउने अपहरण गर्ने अभ्यास गरे, 4-5 वटा प्लेन लगेर एउटा डब्लुटिओमा लगेर ठोके, दुईवटा ठोके क्यारे डब्लुटिओमा, पेन्टागनमा पनि ठोक्ने प्रयास गरेका थिए। अनि अन्त कहाँ आतङ्कवादी हमला गरे। हमला गरे पछाडि जर्ज बुस त्यतिखेर राष्ट्रपति थिए, उनले war on terror, global war on terror भनेर भयङ्कर ठुलो युद्ध सुरु गरे। धमाधम गयो अफगानिस्तानमा सत्ता पलट तुकातुक गरिदिइहाले। त्यस पछाडि अफगानिस्तानमा यति सजिलोसँग तालिबानलाई हटाउन सके कि त्यसबाट हौसिएका अमेरिकामा नियो कन्जर्भेटिभ भन्ने यो वारमङ्गरहरू, युद्ध पिपासुहरूले के गरे, त्यसको 2 वर्ष पछाडि इराकमा हमला गर्न लगाए। इराक पनि केही हप्तामा इराकको पनि सत्ता पल्ट्यो। ओहो, अमेरिका त यत्रो ठुलो शक्तिशाली रहेछ है, अमेरिकाले त संसारको जहाँ चाहे त्यहीँ शासन व्यवस्था पल्टाउन सक्दो रहेछ, अनि त्यस पछाडि पोलिसिङ गर्न सक्दो रहेछ, जहाँ तानाशाही थियो त्यहाँ लोकतन्त्र ल्याउन सक्दो रहेछ भन्ने जस्तो भाष्य केही महिनासम्म, वर्ष पनि टिकेन त्यो भाष्य, केही महिनासम्म खास गरी इराक अतिक्रमणको उनीहरूले त्यो टिकाउन सफल भए। तर त्यसको 10 वर्ष पछाडि 2003 को 2013 पछाडि फर्केर हेर्दाखेरि अमेरिकी इतिहासमा अमेरिका जस्तो देशलाई, अमेरिका जस्तो अर्थतन्त्रलाई सबैभन्दा ठुलो चाहिँ जुन फाइनेन्सियल सेटब्याक भयो त्यसको चेन अफ इभेन्ट चाहिँ त्यो आतङ्कवादी हमलाबाट सुरु भएको थियो। साधारण आतङ्कवादीहरूले गरेको एउटा हमला थियो, तर त्यसलाई अमेरिकी राज्यले यति धेरै ओभररियाक्ट गर्यो कि पहिलो कुरा उसले चाहिँ खरबौँ खरब ट्रिलियन्स अफ डलर खर्च गर्यो। कहाँ? अफगानिस्तानमा खर्च गर्यो, इराकमा खर्च गर्यो है। त्यस पछाडि उसको एक त उसको आर्थिक प्रणालीमा यो हाइपर फाइनेन्सियलाइजेसन, उग्र वित्तीयकरणको लागि अरू कारणले अरू पनि समस्याहरू थिए, तिनीहरू समेतले गर्दा 2008 मा फाइनेन्सियल क्राइसिस भयो है। अनि त्यस पछाडि उसले जुन त्यो एकदम गैर जिम्मेवार किसिमले खर्च गर्दै थियो, बजेटमा प्रशस्त पैसा छाप्दै लगेर इराक र अफगानिस्तान जस्तोमा खर्च गर्दै गर्थ्यो, त्यो प्लस 2008 को फाइनेन्सियल क्राइसिस, त्यो दुईटैले गर्दाखेरि चाहिँ एकदम निर्णायक रूपमा अमेरिकालाई आर्थिक प्रगति गर्ने होडमा बिस्तारै चीनले चुप्प लागेर आर्थिक प्रगति गरिरहेको थियो, अमेरिकाको चाहिँ एकदम हाई प्रोफाइलमा अमेरिका एक किसिमले पड्किरहेको थियो है। अनि त्यसो हुनाले त्यो भनेको जुन खास गरी 1991 मा सोभियत सङ्घ डुबे पछाडि जुन एकल महाशक्ति अमेरिका बनेको थियो र एक छत्र एक ध्रुवीय किसिमको विश्व बनेको थियो, त्यसलाई एकदमै ठुलो टक्कर चाहिँ, त्यसमा एकदम ठुलो चुनौती चाहिँ त्यो 2001 को आतङ्कवादी हमलाबाट सुरु भएको र त्यसको ओभर रियाक्सनले गर्दा त्यहाँबाट सुरु भएको थियो। अब डोनाल्ड ट्रम्प 2016मा एकचोटि निर्वाचित हुनु र 2024मा फेरि दोस्रोचोटि निर्वाचित हुनु, यो दुवै इभेन्ट र खास गरेर 2024मा डोनाल्ड ट्रम्पको पुनर्निर्वाचन भनेको अमेरिकाको भविष्यको लागि अर्को ब्ल्याक स्वान इभेन्ट हो जस्तो मलाई लाग्छ। त्यसले तत्काल अल्पकालमा यो उसले गर्दाखेरि जुन संसारभरिका देशहरूको लागि जुन ट्यारिफ वार चलाएको छ अनि यो के अरे भन्सार शुल्क बढाउने जुन चक्कर छ, त्यसले गर्दाखेरि त अमेरिकी अर्थतन्त्रलाई नै एकदमै ठुलो नकारात्मक प्रभाव तत्काल पर्दैछ। तत्काल केही महिनाको अन्तरालभित्रै अमेरिका रिसेसनमा जान्छ कि भनेर त्यहाँ अहिले विज्ञहरू डराइरहेका छन् है। त्यो भनेको सर्ट टर्म इकोनोमिक बम हो। त्यो बम पड्काइसक्यो डोनाल्ड ट्रम्पले, त्यसले यति क्षति गरिसक्यो, अरूलाई पनि गर्यो, नेपाल जस्तो देशलाई पनि, अरू देशहरूलाई पनि गर्यो, तर अमेरिकाको लागि यति धेरै क्षति गर्यो कि त्यो चाहिँ एकदम धेरै हदसम्म त्यो अपूरणीय क्षति भइसक्यो। त्यसलाई अब चाहिँ जति खास गरी मार्केटमा जति अनसर्टेन्टी गर्यो, के अरे उसले उब्जाउ गर्यो, त्यसले गर्दाखेरि अब तुरुन्तका तुरुन्त त्यो ट्यारिफबाट डोनाल्ड ट्रम्प पछाडि हटे पनि त्यो क्षतिबाट अमेरिकाले रिकभर गर्न सक्ने छैन, पहिलो कुरा। तर जे भने पनि त्यो भनेको अलिकति अल्पकालीन मात्रै हुन सक्थ्यो, लङ टर्ममा त्यसको ड्यामेज कन्टेन्ट हुन सक्थ्यो। तर अमेरिकामा जुन अहिले प्लुटोक्रेसी चलिरहेछ, ओलिगार्की चलिरहेछ, मैले हिजो कता काठमाडौँ पोस्टमा कि कता एउटा क्याकिस्टोक्रासी क्लेप्टोक्रेसीको देख्दै थिएँ क्या। क्याकिस्टोक्रासी भने भ्रष्टहरूको शासन रे, अनि त्यस पछाडि क्लेप्टोक्रेसी भनेको चोरहरूको शासन, लुटेराहरूको शासन, अनि प्लुटोक्राट भनेको सीमित एकदम धनाढ्यहरूको शासन। अमेरिकामा केही धनाढ्य मान्छेहरूले आफ्नो तत्कालको 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्षको चाहिँ तीव्र नाफाखोरी, त्यसको लागि चाहिँ उनीहरूले सिङ्गो 30 करोड जनसङ्ख्या हुने अमेरिका देशको चाहिँ अर्थतन्त्रलाई चाहिँ विस्फोट हुने दिशामा अथवा ठाडो ओह्रालो लाग्ने दिशामा उनीहरूले लगिराखेका छन्। अनि त्यो चाहिँ मेरो विचारमा अब डोनाल्ड ट्रम्पले यो वर्ष त्यो ट्याक्स कट सहितको बजेट मात्रै ल्यायो भने पनि जुन सम्भावना एकदमै प्रबल छ, त्यसले अमेरिकालाई चाहिँ पर्मानेन्टली, एउटा अमेरिका चाहिँ आर्थिक र सैन्य महाशक्ति थियो, त्यसलाई चीनले चुनौती दिने क्रममा थियो, चीन बढ्दो थियो, तर चीनले के गर्छ भन्ने कुरामा एकदम डाउटको अवस्था थियो 1-1.5 वर्ष अगाडिसम्म। खास गरी चीन कोभिडको जुन एकदम हार्स लकडाउन चीनले जुन गर्यो, अनि त्यस पछाडि एकदम हाफाजार्ड तरिकाले खोल्यो र त्यस पछाडि जुन कोभिड पछाडि पनि जुन स्लम्प जस्तो चीनमा भइराख्यो, त्यसको पृष्ठभूमिमा पश्चिमका केही विश्लेषकहरूले के भन्न थालेका थिए भने त्यही बेला अमेरिकामा एकदम राम्रै गतिमा एकदम स्टेबल किसिमको आर्थिक वृद्धि भइराखेको थियो, चीनको एकदम गडबड चलिरहेको थियो। त्यसो हुँदा सम्भवतः अब चीनले अमेरिकालाई कहिले पनि नभेटाउन पनि सक्छ, चीनको छिटो प्लाटो हुने भयो, तर अमेरिका चाहिँ वृद्धि गरेको गरे हुने भयो ठिक ठिकैको गतिमा। त्यसो हुँदा अब चीनले अमेरिकालाई कहिले नभेटाउने सम्भावना छ भनेर एक चरणमा पश्चिममा खास गरी फाइनेन्सियल टाइम्समा त्यसको श्रृङ्खलाबद्ध रूपमा आर्टिकलहरू आएको थियो, त्यो प्रसङ्ग चलेको थियो है। त्यो सम्भावनालाई डोनाल्ड ट्रम्पले अब च्याप्टर क्लोज गरिदिएका जस्ता छन्। यहाँनिर म तपाईँलाई के भनौँ भने चीन पनि एकदम धेरै राम्रो गर्न सक्ने अवस्थामा त्यति छैन, उसका पनि आफ्नै आर्थिक चुनौतीहरू छन्। तर अब हामी कस्तो भविष्यमा जाँदैछौँ भने अमेरिकाले ठिक ठिक गर्ने, चीनले एकदम राम्रो गर्ने र चीनले गएर भेट्टाउने होइन, त्यो हुने सम्भावना कम पनि थियो, चीनको आफै चुनौतीहरू छन्। तर अब के हुने भने चीन जहाँ छ त्यहाँ चाहिँ अमेरिका आफै ओह्रालो लाएर भेट्ने भयो कि। आफ्नो अमेरिकाको जुन ओह्रालो यात्रा यति तीव्र बनाउँदैछ डोनाल्ड ट्रम्प र उसका चाहिँ स्वार्थी धनाढ्य अरबपति खरबपति साथीहरूले कि उनीहरूको स्वार्थको लागि लड्दा लड्दै गर्दा गर्दै चीन को जुन अर्थतन्त्रको आकार छ त्योतिर अथवा चाहिँ अमेरिकाको आफ्नो स्वाभाविक वृद्धि दर चाहिँ अवरुद्ध भएको कारणले अमेरिका चाहिँ एकदम एक्सेलरेट गर्ने, के अरे अमेरिकामा ब्रेक लाग्ने, चीन चाहिँ ठिक्कै ठिक्कैमा आर्थिक वृद्धि गर्ने भएर चाहिँ चीन अब बिस्तारै दुई ध्रुवे पनि होइन। डोनाल्ड ट्रम्पले यस्तै शासन गरिराख्यो भने अब हामी दुई ध्रुवे संसारमा गइरहेका छैनौँ, अब हामी एक ध्रुवीय संसारमा गइरहेका छौँ, जहाँ त्यो एकल महाशक्ति अब अमेरिकाबाट सरेर चीन बन्दैछ। अमेरिकाको सट्टा चीन एकल महाशक्ति बन्नुको अर्थ के हुन सक्छ भन्ने चाहिँ अर्को भिडियोको लागि विषय हो, कुनै एक दिन त्यसमा पनि हामी व्यापक चर्चा गरौँला।
अनि तर जाँदा जाँदै चाहिँ नेपालबाट अमेरिकालाई जसरी हेरिन्छ त्यसमा चाहिँ हाम्रो केही पिटफलहरू, त्यो बुझाइको गडबडीहरू छन्, त्यसमा म अलिकति चर्चा गर्छु र म सिद्धाउँछु। नेपालमा खास गरी यो वामपन्थी झुकाव, वामपन्थी रुझान जनसङ्ख्यामा पनि अनि त्यसरी अलि धेरै बोल्ने किताबमा पनि, त्यसले गर्दाखेरि नेपालमा के छ भने अमेरिका भनेको खत्तम ध्वस्त बनाउँदो रहेछ, अमेरिका भनेको खराब, अनि त्यस पछाडि ऊ धराशायी भयो भने ठिक बरु, अनि अमेरिकाको हस्तक्षेप के अरे संलग्नता र हस्तक्षेप नेपाल जस्तो देशमा जति कम भयो त्यति राम्रो भन्ने जस्तो धेरैजना मान्छेलाई लाग्छ, संसारको धेरै देशमा लाग्छ, नेपालमा पनि लाग्छ। त्यसमा म आफ्नो विचार राख्छु। मलाई चाहिँ के लाग्छ भने अमेरिका अरू देशहरूको लागि खराब पनि हुनसक्छ, असल पनि हुनसक्छ। खराब कुन अवस्थामा हुन्छ? इराक जस्तो अवस्थामा हुन्छ, जहाँ एउटा सार्वभौम सत्ता सम्पन्न देशमा गएर उसले सिधा सिधा गएर हमला गरेर समाजलाई अस्तव्यस्त बनाएर त्यहाँको सेनालाई डिसमेन्टल गरेर इराकी जनताले चाहिँ अमेरिकाको सेनाको मात्रै मार खाएनन् क्या, उनीहरूले दशकौँ दशकसम्म अमेरिका पहिला, त्यस पछाडि आइसिसको उग्रवादीहरू, उनीहरूको शासन सत्ता लगायत अहिलेसम्म पनि इराक भन्ने देश सम्हालिसकेको छैन। अनि त्यस्तो खालको त्यो भनेको अमेरिकाले गर्न सक्ने सबैभन्दा खराब कुरा हो, एक नम्बर। दुई नम्बर उदाहरण अमेरिकाले गर्न सक्ने खराब भनेको पाकिस्तानमा जे भइरहेको छ। पाकिस्तानमा आतङ्कवाद विरुद्धको हमला भनेर अमेरिकाले जुन वर्षौँसम्म खास गरी यो बाराक ओबामा कार्यकालमा एकदम धेरै भएको थियो, धमाधम ड्रोनबाट कहाँ कहाँ उसको सैन्य बेसबाट सात समुद्र पारबाट कहाँबाट चाहिँ अर्डर दियो, अनि त्यसबाट आतङ्कवादी मार्यो भनेर धमाधम सर्वसाधारण कति मारे त्यसको चाहिँ कुनै लेखाजोखा छैन। त्यो भनेको अमेरिकाको अर्को खराब अवस्था हो। तेस्रो खराब भनेको व्यापारिक र आर्थिक नीतिमा अहिले जुन डोनाल्ड ट्रम्पले जे गर्दैछ, अहिले संसारभरिका देशहरूलाई जुन कसी कसाउ गर्ने र उनीहरूको अस्तित्व, आर्थिक अस्तित्व र उनीहरूको चाहिँ आर्थिक वृद्धि, समृद्धि, प्रगति जसरी अवरुद्ध गरिरहेको छ, त्यो भनेको खराब कुरा हो है। तर मलाई के लाग्छ भने अनि अर्को खराबी भनेको अर्को अझै महत्त्वपूर्ण, सबैभन्दा महत्त्वपूर्ण मध्ये छुटेको एउटा भनेको संसारका विभिन्न देशहरूमा तानाशाहहरूलाई जहाँनिर उसले जन्म दिने, सस्टेन गर्ने, अडाउने, उनीहरूलाई समर्थन गर्ने, भर्थेक गर्ने गरे, त्यो भनेको सबैभन्दा खराब कुरा हो अमेरिकाको। यो भनेको चिलीको साल्भाडोर एलेन्डे हुन् क्यारे, चिलीको जस्तो लाग्छ है मलाई। त्यहाँदेखि लिएर इन्डोनेसियाको सुहार्तोसम्ममा अमेरिकाको सरकारले प्रत्यक्ष अप्रत्यक्ष रूपमा CIA मार्फत कसै कसै गरिकन उनीहरू जहाँ चाहिँ यो नरसंहारकारी सत्ताहरूलाई उनीहरूले सहयोग गरे। त्यसको अर्को उदाहरण भनेको अहिलेको इजरायलमा उनीहरूले जसरी गरिराखेका छन्, अमेरिकाको सबैभन्दा खराब र उसले गर्न सक्ने खराब विदेश नीति र उसले गर्दाखेरि विदेशमा हुने मान्छेहरू चिन्ता गर्नुपर्ने, डराउनु पर्ने, विरोध गर्नुपर्ने कुरा तिनी हुन् है। यहाँसम्म वामपन्थीहरूको कुरासित म पुरापुर सहमत छु। कुन कुरामा चाहिँ मेरो विमत छ भने वामपन्थी र उग्र दक्षिणपन्थी दुवैसित अब के कुरा विमत छ भने अमेरिकाले जहाँनिर डलर दिन्छ, नेपालमा प्रसारण लाइन बनाउनुहोस् एमसीसी मार्फत, अफ्रिकामा मलेरिया उन्मूलन गर्नुहोस्, अफ्रिका एसियामा एचआइभीको निःशुल्क औषधिको लागि होस्, संसारभरि टिबीको निःशुल्क औषधिको लागि होस्, संसारका थुप्रै देशमा क्यान्सरको निःशुल्क औषधि दिनको लागि होस्, त्यो औषधि दिन मात्र होइन त्यसको लागि रिसर्च गर्नुहोस्, जहाँ पनि उसले यो फन्ड दिन्छ। यो भनेको फेरि अमेरिकाले दिएको कारणले खराब हुने, त्यसले गर्दा चाहिँ त्यसको पछि पछि अमेरिकी सेना आउने भन्ने जस्तो जुन वाहियात भाष्य बनाएका छन् त्यो भनेको एकदमै खराब कुरा हो। त्यो कुरामा चाहिँ नेपाल लगायत देशहरूका सबैभन्दा उग्र वामपन्थी, उग्र दक्षिणपन्थी, अमेरिकाको के अरे इलन मस्क जस्तो उग्र दक्षिणपन्थीहरू तिनीहरू सबै यो कुरामा एक ठाउँमा छन्। जबकि यो भनेको कति महत्त्वपूर्ण कुरा हो भने अमेरिकाले करोडौँ अरबौँ डलर खर्च गरेका कारणले संसारमा लाखौँ लाख मान्छेहरूको चाहिँ लिटरल्ली ज्यान बाँचिराखेको छ। तीमध्ये सबैभन्दा धेरै भनेको टिबी र एचआइभीका बिरामीहरू हुन्। अमेरिकाको अहिलेसम्म यस्तो यति ठुलो भूमिका उसले खेल्थ्यो त्यहाँनिर, उसको विकल्पमा उसले हात निकालेपछि कोही पनि पाएको छैन र मान्छे धमाधम अफ्रिकाबाट कति स्टोरी आइसकेका छन्, अब तपाईँ हामीले पढ्दैनौँ, नेपालीलाई मतलबै छैन, अनि त्यसो हुँदा थाहा छैन, तर मान्छेको ज्यान गइराखेको छ है। अनि त्यसो हुनाले यो विषयको हाम्रो हेराइ चाहिँ कस्तो हुनुपर्छ जस्तो मलाई लाग्छ भने जहाँनिर अब यो कुरा भविष्यको लागि पनि त्यति धेरै महत्त्वपूर्ण छ कि, किनभने अब जस्तो कि नेपालमा युएसएड मार्फत अथवा अर्को केही मार्फत एमसीसी मार्फत जुन सहयोगहरू आउँथ्यो, पैसा भित्रिन्थ्यो र त्यसले चाहिँ हाम्रो लागि काम लाग्ने काहीँ पूर्वाधार बन्थ्यो, काहीँ सेवा आउँथ्यो, काहीँ काहीँ मान्छेहरूले औषधि पाउँथे, त्यो कुरा थियो नि। अब नेपाल र नेपाल जस्तो संसारभरिका धेरै देशहरू चाहिँ त्यसबाट पहिलो कुरा यसै पनि वञ्चित गरिसकेका थियो डोनाल्ड ट्रम्प र इलन मस्कले है। लङ टर्मको च्यालेन्ज चाहिँ के छ भने आजको 4 वर्ष पछाडि एक त अमेरिकामा लोकतन्त्र पुरै धराशायी भएर डोनाल्ड ट्रम्पले पुरापुर फाँसीवादी शासन, मैले अघि तपाईँलाई सुरुमा जुन भने नि फैसला मन परेन भनेर न्यायाधीशलाई पक्राउन FBI पठाउने, त्यो हिसाबले चाहिँ अमेरिकामा पुरापुर फासिस्ट व्यवस्था आयो भने त त्यसको किस्सै अर्कै छ। त्यो भनेको त यति ठुलो सेटब्याक हुन्छ कुरै नगरौँ। त्यो नहुँदा पनि अमेरिकामा 4 वर्ष पछाडि ल मानौ चाहिँ डेमोक्रेटहरूले नै सत्ता जिते, ल राष्ट्रपति र दुवै संसदहरू जिते भने पनि तबसम्म अमेरिकालाई डोनाल्ड ट्रम्पले चाहिँ एकदम बास्केट केस अथवा बनाना रिपब्लिक भन्छ नि त्यो जस्तो यति कङ्गाल बनाइसक्यो कि त्यस पछाडि योभन्दा अगाडि ट्रम्प आउनुभन्दा अगाडि जस्तो सहयोग गर्थ्यो नि युएसएड मार्फत, त्यो गर्नै नसक्ने अवस्थामा हुनसक्छ। हेर्नुहोस् है सिङ्गो संसार कस्तो कस्तो अवस्थामा जाँदैछ र संसारको सबैभन्दा भल्नरेबल मान्छेहरू, जसलाई टिबी छ, जसलाई एचआइभी छ, जसलाई क्यान्सर छ, जसलाई अर्को रोग छ, जसलाई मलेरिया छ, जसलाई के अरे कोभिड हुन्छ, जसलाई बर्ड फ्लूको अब एपिडेमिक हुन्छ, पेन्डेमिक हुन्छ, जसलाई इबोला हुन्छ, यी भनेका त यस्ता क्राइसिसहरू हुन् जो कुनै पनि बेलामा अफ्रिकाको कुनै एउटा देशबाट फैलिएर संसारभरि पुग्न सक्छन्। जुन चाहिँ अमेरिका भनेको कस्तो देश हो भने डलर पनि खर्च गर्ने, भोलन्टियर पनि पठाउने। यो हामी नेपालको डाक्टरको छैन त्यस्तो खुबी, हामी त्यसरी सोच्दै सोच्दै हामी त्यस्तो आइडिया नै आउँदैन, हामी कल्पना पनि गर्न सक्दैन। आफ्नो ज्यान जोखिममा पारेर अफ्रिकामा गएर इबोलाको उपचार गर्ने भन्ने हाम्रो कल्पनामा पनि आउँदैन। तर अमेरिका भनेको यस्तो देश हो जहाँ तिनीहरूले राम्रो गर्छन्, त्यसमा क्रेडिट पनि दिनुपर्छ। योभन्दा अगाडि जब त्यो सिएरा लियोन लगायतको देशहरूमा इबोलाको क्राइसिस भयो, त्यो बेला के अरे अमेरिकाको डाक्टरहरू भोलन्टरीली, फेरि पैसाको लोभले पनि होइन, भोलन्टरीली त्यहाँ गएर जहाँ रोग लागेको त्यहीँ गएर उपचार गरेर त्यसलाई फैलिनेबाट रोक्ने काम उनीहरूले त्यस्तो गरेका थिए है। अमेरिकाको सफ्ट पावर भनेको त्यस्तो पनि थियो है। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भने जाने बेलामा यो कुरा भनेर अब हामी टुङ्गाउँला, 1 घन्टा पुग्न थालेछ। त्यो भनेको के भने अमेरिकाले एकतिर साल्भाडोर एलेन्डे जस्तो निर्वाचित शासकलाई, निर्वाचित राष्ट्रपति प्रधानमन्त्रीलाई फालेर तानाशाहहरूलाई पनि ल्याउँथ्यो, तर अर्कोतिर के पनि गर्थ्यो भने उसले अब आफ्नो स्वार्थ अनुसार भनौँ न, आफ्नै स्वार्थ अनुसार भए पनि मानवाधिकारको रक्षाको लागि भनेर जहाँ मानवाधिकारको रक्षाको लागि बोल्दाखेरि उसलाई फाइदा हुन्छ त्यहाँ त भन्थ्यो नि त। त्यही कुराले त्यो देशका मान्छेहरूलाई फेरि फाइदा हुन्थ्यो के, त्यो देशको अल्पसङ्ख्यकलाई, किनारामा हुनेलाई, अन्यायमा परेकोहरूलाई त त्यो एउटा ब्यालेन्स जस्तो हुन्थ्यो नि। अमेरिकाको मात्रै कुरा नभएर अमेरिका र सिङ्गो पश्चिम भनौँ न, उनीहरूले कति किसिमले यो मानवाधिकारको कुराहरूलाई सहयोगको शर्त पनि राख्थे। त्यसले केही हदसम्म भए पनि केही देशहरूमा त्यो अन्याय, अत्याचार अनि यो मानवाधिकारको उल्लङ्घन केही न केही भए पनि मत्थर हुन्थ्यो। अब अर्को भिडियोको लागि म विषय प्रवेश गरेँ। चीनको नेतृत्वमा बन्दै गरेको विश्व व्यवस्थामा त्यसको कुनै पनि गुन्जाइस छैन है। र त्यो हिसाबले त्यो पनि लङ टर्ममा तपाईँ हाम्रो लागि एकदमै ठुलो सेटब्याक हुन गइरहेको छ। ल एकचोटि म तपाईँहरूलाई त्यो सन्दर्भ सामग्रीहरू यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिन्छु, द एटलान्टिकको पनि लिङ्क दिन्छु, तर त्यो होसियार भएर पढ्नु होला, किनभने एउटा आर्टिकल पढेपछि एक महिनासम्म अर्को आर्टिकल फ्रीमा पढ्न दिँदैन द एटलान्टिकले, पैसा नतिरेसम्म। त्यसो हुँदा चाहिँ सम्भवतः तपाईँहरूले पहिला पढ्नु भएको छैन भने त्यो एउटा आर्टिकल चाहिँ पढ्न मिल्छ, क्लिक गरेर पढ्नु होला। अनि मर्गन हसेलको how all this happen भन्ने आर्टिकलको पनि म लिङ्क दिन्छु, पढ्नु होला। बाँकी यस्तै डिप डाइभ भिडियो ल्याएर शनिबार शनिबार आउने म प्रयास गर्नेछु। अहिलेको लागि आज यति गरेँ, धन्यवाद।